सुन्नुहोला, यदि तपाई पनि पैसाकै पछाडि कुदिरहनु भएको छ भने, मात्र पैसाको पछि कुदिरहनु भएको छ भने यो कथा तपाईकै लागि हुन सक्छ। ध्यान दिएर सुन्नुहोला। एउटा सानो गाउँमा बस्दै गरेको एउटा ठिटो सहर गएर नोकरी गर्न थाल्छ। उसलाई एउटा कामबाट, एउटा नोकरीबाट उसलाई चित्त बुझ्दैन। उसले घरिघरि आफ्नो पेसा बदलिन्छ, आफ्नो नोकरी बदलिन्छ, एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को, र नोकरी गर्दा गर्दा पनि ऊ वाक्क भएर उसले आफ्नै बिजनेस सुरु गर्छ। बिस्तारै बिस्तारै हेर्दा हेर्दै उसले धेरै पैसा कमाउन थाल्छ। बिहान उठेर अफिस जानु, दिनभरि काम गर्नु अनि फर्किएर घरमा आएर सुत्नु, उसको डेलीको रुटिन यो। अब लगभग 15-20 साल लगातार काम गरेपछि उसले जीवनमा धेरै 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 पैसा, अपार पैसा कमायो। तर जति नै कमाए पनि ऊ आफूले कमाएको पैसाबाट न त कतै घुम्न गयो, न त मनोरञ्जनको निम्ति केही गर्यो, न त आफ्नो निम्ति राम्रो लुगाफाटा नै उसले लगायो। जति पनि उसलाई जरुरतको कुराहरू थियो त्यो भन्दा एकदमै कम्ती खर्च गरेर, कम्ती सामानहरू किनेर नै उसले आफ्नो जिन्दगी धानिरहेको थियो। आफ्नो मनमा भएको इच्छाहरू उसले पुरा गर्न चाहेन, उसले मात्र पैसा थुपार्दै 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 गइरहेको थियो। उसको एउटै लक्ष्य थियो, त्यो पनि मात्र पैसा कमाउने। कमाएको पैसा यसरी थुपार्दै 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 बढाउँदै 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 जानुमा नै उसले आफ्नो जीवन बिताइरहेको थियो। उसलाई यो भानै भएन, जीवनमा यति ऊ व्यस्त भयो पैसा कमाउनमा कि उसले आफ्नो शरीर बुढो भइरहेको सम्म पनि उसलाई थाहै भएन। तर यस्तैमा एक दिन ऊ थाकेर अफिसबाट आएर सुतिरहेको बेला अचानक यमराज उसको अगाडि आएर उभियो र यमराजले भन्यो, हेर, तिम्रो समय सकियो, अब यहीँसम्म नै थियो तिम्रो जीवन, अब सकियो, तिमी मसित हिँड्न तयार हुआ, अब तिमी मसित जानुपर्छ। जब त्यस व्यक्तिले यमराजको यो कुरा सुन्यो, उटुवा परेर यमराजलाई हेरिबस्यो। हक्क न बक्क भएर उसले यमराजलाई हेरिरह्यो। उसको होस उड्यो। यमराजलाई उसले भन्यो, गिडगिडायो, म त अहिले जान सक्दिनँ यमराज, मैले यति धेरै पैसा कमाएको छु, मैले त्यो खर्च गरेकै छैन, मैले आफूले मनपर्ने एउटा लुगासम्म पनि लगाएको छैन, मेरो मनले चाहेको कुराहरू मैले केही पनि गरेको छुइनँ यमराज, म त अहिले जान चाहदिनँ। यमराजले भन्यो, यस्तो कसरी हुन्छ, तिम्रो समय सकियो, अब तिमी मसँग जानै पर्छ। ईश्वरले दिएको जति समय थियो त्यो तिम्रो सकियो। धेरै सोचेर त्यस व्यक्तिले भन्यो, हेर, मैले अहिलेसम्म जीवनमा जति पनि धन कमाएको छु त्यसको 50% म तिमीलाई दिन्छु। मलाई अझै एक सालको समय देऊ, मात्र एक सालको समय देऊ, ताकि मैले जुन धन कमाएको छु त्यो कमसेकम म खर्च गर्न सकौँ र त्यो धन खर्च गरिसकेपछि म आरामले तपाईसित जान तयार हुनेछु। यमराजले भन्यो, यस्तो कहाँ हुन्छ, यस्तो नियमै छैन। तपाईको समय थियो, तपाईले समयमा बुझ्नु भएन, अब समय सकियो, अब रोएर केही हुँदैन। त्यस व्यक्तिले फेरि भन्यो, फेरि रिक्वेस्ट गर्यो क्या, यदि 50% तपाईँ खुसी हुनु हुँदैन भने तपाईँ 80% लिएर जानुहोस्, 80% लानुहोस् अनि मलाई एक साल पनि होइन, मात्र एक महिना दिनुहोस्, म आफूले मनले चाहेका केही कुराहरू म गर्न चाहन्छु। यति धेरै पैसा कमाएँ मैले आफूले चाहेको एउटा लुगासम्म किनेको छुइनँ, मैले आफूले चाहेको एउटा मिठो भोजनसम्म पनि खाएको छुइनँ। मलाई एक महिनाको समय दिनुहोस्, तपाईँ 80% मेरो धन सम्पत्ति लिएर जानुहोस्। यमराजले फेरि भन्यो, हुँदैन, तिमी कुरा बुझ न, यो सम्भव नै छैन, तपाईँ मसित जानै पर्छ, तपाईँको समय सकियो, कुरा बुझ्नुहोस्। व्यक्तिले फेरि भन्यो, एउटा काम गर्नुहोस्, मेरोमा भएको सबै धन सम्पत्ति तपाईँ राख्नुहोस्, मलाई केही चाहिएन, मलाई मात्र एक घन्टाको समय दिनुहोस्, त्यति त गर्नु सक्नुहुन्छ नि मेरो लागि। यमराजले भन्यो, हुँदैन, हुँदै हुँदैन, कसरी दिनु, म तपाईँलाई अब अरू समय दिनै सक्दिनँ, त्यो मेरो हातमा छैन, तपाईँ मसित जानै पर्छ। व्यक्तिले भन्यो, ठिकै छ, म तपाईँसित जान्छु, तर मलाई 1-2 मिनट दिनुहोस् न त, मेरो आखिरी इच्छा हो यो, यति त मानिदिनुहोस्।
1-2 मिनट दिनुहोस् मलाई प्लिज। यमराजले उसको यति बात सुन्यो र उसलाई 1-2 मिनटसम्म दिन तयार भयो। त्यस व्यक्तिले आफूले पाएको केही 2-4 मिनटभित्र एउटा चिठी लेख्यो र चिठीमा लेख्यो कि यो जसले पनि यो पत्र पढ्नुहुन्छ तपाईले यो पत्र अरू कसैलाई अगाडि बढाइदिनुहोला। जसले पनि मेरो कुरा यो पत्रमा पढ्नुहुन्छ तपाईले यो कुरालाई, यो पत्रलाई आफ्नो साथीहरूसित बाँटिदिनुहोला, ताकि जसले पनि यो पत्र पढ्छ उसले यो कुरा बुझोस् कि जिन्दगीमा पैसा सबै कुरा होइन, पैसाले जीवन बचाउन सक्दैन। आज मेरोमा यति धेरै धन सम्पत्ति जीवनभरि लगाएर कमाएको पैसा हुँदाहुँदै पनि मैले एक घन्टा पनि अतिरिक्त समय मैले पाउन सकिनँ, मैले चाहेको लुगासम्म लगाउन सकिनँ, मैले चाहेको खाना भोजनसम्म गर्न सकिनँ। पैसा सबै कुरा होइन। मैले चाहेको भए धेरै कुरा गर्न सक्थेँ, ठुलो ठुलो सहर नै मैले सायद खरिद्न सक्थेँ, ठुलो ठुलो आलिसान होटलहरू मैले किन्न सक्थेँ, बनाउन सक्थेँ, म संसारको कुनै पनि जग्गामा गएर घुम्न सक्थेँ, मैले काम नगरिकन नै रहल जिन्दगी ऐसो आरामसित बिताउन सक्थेँ। मैले चाहेको भए मेरो पैसाले गरिब दुखीको सेवा गर्न सक्थेँ, निर्धनहरूलाई सहायता गर्न सक्थेँ, तर मैले आफ्नो जीवनमा ती सब कार्यहरू गरिनँ। मसित अब समय छैन, मैले यति धेरै धन राखेर के गर्नु? मैले जीवनभरि कमाएको यो धनको अर्थ के भयो? यो पत्र तपाईहरूले साथीहरूलाई अगाडि बाँडिदिनुहोला जसले पनि पढ्छन्। धन जीवनमा जरुरी कुरा हो, तर जीवनभन्दा जरुरी होइन। साथीहरू, तपाईहरूलाई यो कथा अवश्य नै मन पर्यो होला। यदि तपाईहरूलाई यो कथा मन पर्यो भने तपाईहरूले पनि यस कथालाई आफू वरिपरिका साथी सङ्गी आफन्तहरू माझ सेयर अवश्य गर्नुहोला। धन्यवाद। र यस्तै रोचक कथाहरू लिएर भविष्यमा पनि म यहाँहरू समक्ष आइ नै रहनेछु। अहिलेलाई बिदा।